खाना भन्दै बदाम चबाउँदै आयो।
आयो, बोल्नै दिएन नि। अब
को यस्तो ब्युटिफुल?
के हो आज अगाडि के नौलो लाए होइन?
दिपाई त्यस्तो भइगएको कि अर्को मान्छे आएको यो? ए दिपा त यता रहेछ हाम्रै राजेर। म पनि अब बुढेसकालले छुँदैछ, आँखा राम्रो।
के छ हालखबर?
के छ? ठिकै छ, बाँचेकै छु।
ए
बदाम खाने हो?
बदम नखाने।
बुढेसकालमा के चपाउन पनि त सक्नु पर्यो नि। म चपाएर दिन्छु।
चपाएर दिन्छ।
चपार्दिनी।
मुन्द्रे खाने हो बदाम?
अब चपार्दै हुन्छ कि खानु नि?
के खान्थ्यो आफै बदामको घेरा जत्रो छ मान्छे। मै खान्छु।
आफै खाने। दिपा दिदीलाई दिनु नि।
दिपा अनुहार पर्नु पर्यो नि बदाम खाने।
अनि उहाँहरूको ल अब चिनेन
हाँ? किन नचिन्नु? भाउ खोजेको बोलाउँछन् कि भनेको बोलाउँदैन नि त।
भाउ खोजेको रे।
हेलो
हाई हाई हाई,
आमै।
हेलो, हाँ?
म खान्छु नि बदाम, अलिकति बदाम।
दाँत भए पनि चपाएर खुवाउन मन लाग्यो उसलाई त। के छ?
ठिक छ, कस्तो राम्री बाबा, डाहै लाग्यो मलाई त
आरामै? म तपाईँलाई दाह लागोस्, यताबाट आहा लागोस्, अनि मिल्छ कुरा।
वाह वाह वाह,
बाबा,
अनि के छ तपाईँहरूको दुईजनाको खबर?
एकदम ठिक छ बाबा।
तपाईँहरूको फिल्म पहिला कति हामी हेर्थ्यौँ, अब फिल्म हेर्दा हेर्दा आज साँच्चीकै भेट भयो।
हो है, कस्तो नि
कुन कुन फिल्म हेरेको छ उहाँहरूको?
हाँ?
त्यही त।
कुन कुन फिल्म हेरेको छ?
टिभीमा हेरेको,
ल फिल्म टिभीमा हुन्छ कि हलमा हुन्छ?
थाहै छैन हौ फुलन्देको आमालाई,
गाउँमा कहाँ फिल्म हल हुन्छ त, टिभीमा हेरेको क्या उना दुईजनाको फिल्म चाहिँ।
ए अच्छा अच्छा, हो नि हो नि हो नि,
त्यस्तोमा अब हल हुँदैन नि त हाम्रो। अनि रोमान्टिक मान्छे किन मलाई देख्ने बित्तिकै सिरियस? What happen?
हो हो, देख्ने बित्तिकै आहा लाग्यो, कति राम्ररी लाग्यो, कस्तो मिलेको बडी, आहा लाग्यो।
त्यही त, कति राम्रो है आहा।
त्यही भएर एकदम सिरियस भएको,
नर्भस भएको।
अघि मलाई डाहा लाग्यो, उहाँलाई आहा लाग्यो अरे नि त।
नर्भस भएको। मलाई खासमा चाहिँ आहा लागेको, बदम देखेर आहा लाग्यो
ए ला,
कति घेरा खानुहुन्छ? ए दुई घेरा छोराको छु। तपाईँ पनि खाने?
मलाई खोकी लागेछ खान्न है, खोकी लागेछ नि त मलाई।
हाँ? खोकी लाग्दा बदाम खानु हुँदैन?
है।
झन् घेरा गुडी खानु पर्ने। लु दिपा पनि के थुक निल्दै बोल्नु सकेका छैन यो खाएर।
अब यो बदाम खाएपछि बोल्छु ल।
त्यो भएको थुक सबै निल्ने अनि बोल्ने।
पहिला थुक्दिने।
कस्तो थाहा पाएको।
यहाँ त कत्रो ठुलो मुन्द्रे भन्दा नि ठुलो बदामको दाना।
आज 5 कोसा बदाम ल्याएर फुलन्देको आमाले उधुम गरेर के के खुवाएको छ।
ए उहाँ
मैले त यति पनि ल्याएर कसै कसैको मुख थुन्दा छु, नत्र त पत्तर पत्तर बोलेको बोले हो कि होइन?
है, हो नि हो नि हो नि,
खानु दिनु ओर्नु छैन, यत्रो राम्रो राम्रो मान्छेहरू आएको छन्।
यस्तो गरेको
तपाईँ कति राम्रो अभिनय गर्नुहुन्छ के?
ए हो र,
म त कति राम्रो लाग्छ तपाईँ हाँस्दा पनि राम्रो, रुँदा पनि राम्रो, के छ त्यस्तो जादु?
हो तपाईँले मन पराइदिएर नि,
अनि बिचमा तपाईँ हराउनु भएको छ, अब मेरो पालो रहेछ भने फेरि फर्किआउनु भएछ त।
त्यही त भने त। तपाईँ यस्तो तपाईँ रहेछ, मलाई त अहिले कस्तो टेन्सन भइरहेछ तपाईँले गर्दा।
अब फेरि अब नेपालमा अब खत्रा डान्स गर्ने भनेको दुईजना, उहाँ दिलीप एकजना, अर्को सिरिकिच के पाउ
कृष्ण कृष्ण श्री कृष्ण
श्री कृष्ण
सिरिकी चिप्लो लाग्दैन
कृष्ण।
कृष्ण श्री
श्रीकृष्ण श्रेष्ठ
श्रीकृष्ण हो।
हाम्रो आफ्नो दाइ
दुईजना बिचरा उहाँको अब के जाति हो, अब खस्नुभयो उहाँ त, अब उहाँ नै हुनुहुन्छ बेसरी राम्रो नाच्ने। आज त दुईजना नाच्ने मैले पनि झ्वाक चलाएर आएको छु कि दुईजना नाच्नुपर्छ कान्छौ।
बेसरी, ओहो बेसरी नाच्नु, बेसरी नाच्नु,
कुन गीतमा प्र्याक्टिस गरेको छ?
बेसरी बेसरी।
बेसरी नाच्नु।
कुन गीतमा प्र्याक्टिस गरेको छ?
म समाचारमा नि नाच्ने मान्छेलाई जुन नभए पनि
गरेछ प्र्याक्टिस।
समाचारै नाच्ने नि।
समाचारमा नाच्नु किन हुँदैन?
कसरी हुन्छ?
यो रेडियो नेपाल हो, अब सुन्नुहोस् पुरा समाचार। ए भइहाल्छ। त्यो नाच्नलाई के जान्ने मान्छेलाई के
हो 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 हो,
ए
दिलीप राईमाझीलाई फ्लप खुवाउने रहेछ, अब समाचारमै नाच्दिने रहेछ।
अनि फेरि पार्टीतिर गयो भने उसलाई त्यो डिजे बजाउनु भने डिजे सिद्धेर ऊ भइसकेपछि यो जेनेरेटरको आवाजमा पनि पुऱ्याइदिने हो।
भइहाल्छ नि। जेनेरेटर त घरर बच्चा म
ओहो ल, हो नि,
जान्नु पो पर्यो त।
जान्नु पो पर्यो त।
जान्नु पर्यो नि त, जान्नु पर्यो।
ल, मुन्द्रुले जेनेरेटर बज्दाखेरि कसरी डान्स गर्छ देखाइदिनु पर्यो ल। मुन्द्रुले
मोहिनी त कहाँ जानु, उसले पनि नाच्छ भने त।
आफै जेनेरेटर जस्तो छ के नाच्छ?
हाम्रो जस्तो सर्लक्क जिउ परेको न मान्छे मात्रै नाच।
आज के हो, आउने बित्तिकै बदाम जत्रो छ भनेको छ, भरे जेनेरेटर भनेको छ।
आज त मलाई त सिधैहालेँ नि। अङ्कल के हो यस्तो?
त्यही त
उताबाट नि बोलौँ न, के what is this, oh my god, न
What is this oh my god, what is this oh my god है।
के बोल्नु?
मेरो यो कपाल यो आँखी अलि मिलाइदेऊ है अहिले।
आँखी भाउ अरू भाउ चाहिँ नमिलाउनु, बस आँखी भाउ।
तिमीले जे जे भाउ मिलाउनु मिल्छ मिलाइदेऊ ल।
दिलीप दाईको के के निकाल्नुपर्छ?
हजुर दिलीपको हाम्रो सेपरेट के के निकाल्छु निकाल्छु।
मलाई त यो ठाउँभन्दा त्यही ठाउँ नै रमाइलो लाग्यो।
आँखी भाउहरू के अब त्यो सोच्यो भने त के के भइजान्छ। आँखी भाउको कुरा गीत बजाइदिए त हामी नाच्छौँ। अहिले हामी दुईजनाको कुरा है, एकछिन यस्तो व्यस्त भयो के यस्तो डन मान्यो पछाडि हिस्सा पछाडि फर्क्यो भनेर मेरो
ए हुन्छ भने तपाईँ उतै व्यस्त हुनु। ए यस्तो राम्रो बडी छ नि, म त
उ
कस्तो राम्रो नाच्ने बाबा।
दिलीप दाई
बेलामा म बिजी थिएँ र मात्र यो निरुताले चानस पाएको र जम्ने रहेछ नि त।
हो नि, हो रहेछ त, जम्ने त्यतै रहेछ नि।
तर यत्रो समयपछि दिलीप दाईले नाच्न पाएको, त्यो पनि फुलन्देको आमासँग कठैबाट।
होइन, म त गर्व गर्छु किनकि यस्तो समाचारमा पनि नाच्न जाने मान्छे, जेनेरेटरमा पनि नाच्न जाने मान्छेसँग मैले आज नाच्न पाउँदा मलाई धेरै खुसी लागेको छ।
त्यही त,
उहाँ पनि एकदमै कुरै नगरौँ, मैले के भनिरहनुपर्छ, एकदम नायिका नम्बर 1। यो त हाम्रो अध्यक्ष पनि त्यस्तै नायिका। आमामामा सपना भई आँखामा आउने गोली सिसाको लता आज दर्पण छायाको गीतमा आज।
गमक्क खोल्नु पर्यो नि।
दुईजनाको नाम आयो, मेरो चाहिँ किन आएको त?
त्यो यता पनि नाच्नु परिहाल्छ नि।
तिमी यता आऊ, फुलन्देकी आमा, तिमीहरू म नाचौँ अब।
हँ भाइ हुन्छ अहिले स्टेज भाँसियो भने
लहनाले जुरायो कि बहनाले भेटायो, हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना जिन्दगानी दर्पण छाया। लहनाले जुरायो कि बहनाले भेटायो, हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना जिन्दगानी दर्पण छाया।
वाह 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 वाह,
वाह,
यस्तै राम्रो नाच्यो।
कत्रो अग्लो मान्छे, मैले त सगरमाथा हेरे जस्तो हेर्नुपर्छ, हिल पनि लाइन। Sit down please दिलीप.
बस बस।
बस बस।
दिलीपलाई चाहिँ जिन्दगीको क्लिप बनाउनु मन छ, च्याप्पै समय राखोस् क्या।
के हो दिलीप दाइ झ्याप्पै?
दिलीप दाईको केही छ त चान्स?
होइन, त्यो झड्का देख्दै मलाई पनि एकदम मेरो मनै झड्क्यो क्या, एकदमै राम्रो छ है।
त्यही त,
झट्का चाहिँ म खतरा दिन्छु, आज त नतर्सिस् भनेर हल्का मात्रै दिएको।
तर एउटा कुरा सोध्न मन लाग्यो, जस्तो अब यति वर्षदेखि आउँदाखेरि पनि यति धेरै माया गरिरहनु भएको छ, मन पराइरहनु भएको छ, अब हामीलाई छोडेर त कहीँ जानुहुन्न नि?
अब कहाँ त्यस्तो कुरा गरेको, म त उहिले आएको, उहिले नै फर्केको।
अब चाहिँ नजाने, अब त एकदम आफ्नै गाउँ फर्किआयो,
उहिले नै फर्केको। अब कतै दायाँ बायाँ केही हुँदैन, घाम छाया केही हुँदैन।
के हुँदैन अब, एकदम यहाँ, एकदम यहाँ अब किल्ला गाडेर बस्ने।
वाह, Welcome.
होइन, घाम छाया दायाँ केही नभए नि यसो इन्गेजमेन्ट सिङ्गेजमेन्ट चाहिँ हुन्छ कि अब केही छ?
एउटै घरको दाजुभाइ खोज्दा कसो होला, दुईजना
आहा,
ए
ठ्याक्कै दाजुभाइलाई
फुलन्देको आमा
एउटै घरको?
एउटै घरमा दाजुभाइ
आहा, कति राम्रो देउरानी
दाजुभाइ
ठ्याक्क लाएर मिलेर
जेठानी।
एउटै घरको दाजुभाइ सम्भव होला कोही होला?
को नि है, म जान्दिनँ उनीहरूको बिहे म के आफ्नो भइसक्यो बोल्दिनँ म।
नखोज्ने हाम्रो लागि चाहिँ कस्तो त्यस्तो गरेको।
तपाईँको लागि कस्तो मनपर्छ केटो?
अब मन त पर्छ, अब कस्तो भन्ने, अब जस्तो खोज्दा हुन्छ, राम्रो हुनु पर्यो नि त, माया
कस्तो त राम्रो?
जुङ्गा भएको कि नभएको?
गर्ने, माया गर्ने।
हाँ, जुङ्गा भएको रे तर फुलेको होइन तपाईँको जस्तो।
जुङ्गा भएको कि नभएको सोध न।
आफ्नो जुङ्गा देखेर होला जुङ्गा भएको कि नभएको। जुङ्गा भएको तर तपाईँको जस्तो फुलेको नो।
यो फुलेको होइन नि त, यो त पाकेको भन्छ यसलाई।
पाकेको पाकेर झर्न मात्रै बाँकी।
अँ पाकेको।
My God,
अब तपाईँको बदाम लिएर जाउँ हजुर।
के छ सेवा सुविधा जानेको लागि? प्लेन
हजुरको पेन्सन पाकेपछि ऊ अब ठुलो बाला भन्नु होला नि त।
हुन त टेम्पू जस्तो अनुहार परेकोले के सेवा सुविधा राखेको म आउँदिनँ। ल गएँ है।
आमै आमामा
ओके।
ल यस्तो जाने रहेछ।
कति बेसमारी टाँसेको त्यो।
लु
चुम्बन गर्थ्यो होला बुलाकीले डिस्टर्ब गरेर मान्छे। ल यता त यसो गरेर।
ओके, मसँग नि केही छ कि? Okay bye bye.
लु, bye bye Bye
bye.
आमा।
bye.